दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मकर राशि यानि क्याप्रिकन जोडियाक साइन। सज्जनवृन्द, मकर राशि हुने व्यक्तित्वहरूका लागि अबको 4 महिना झन्डै अत्यन्त शुभदायक बन्दैछ, यानि फलदायक बन्दैछ। यहाँहरूको कर्मको पूर्णतया फल प्राप्तिको समय बन्दैछ। विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि अघिल्लो समयमा फेस गर्नु परेका कुराहरू धेरै छन् सज्जनवृन्द, जसमा यहाँहरू ऋण, रोग, शत्रु बाधा, फाइनेन्सियल प्रब्लम, सम्बन्धहरूमा उतार चढावका स्थितिहरूदेखि लिएर यहाँहरूको फाइनेन्सियल प्रब्लममा अनेकौं प्रकारका बाधा, धोका या साझेदारी कर्महरूमा धोका बाधाका अप्ठ्याराहरू फेस गरिसक्नु भएको अवस्था छ। जो रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा यानि इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूका लागि अत्यन्त हानिकारक स्थिति रह्यो अघिल्ला पिरियडहरू सज्जनवृन्द। अबको 4 महिना जुन रहेको छ यो झन्डै 2025 को अन्त्यसम्मको समय सज्जनवृन्द, यानि 2026 सुरुवात नहुनुभन्दा पहिले नै अत्यन्त भाग्यशाली बन्दैछन्, जसमा साढे सातीको प्रभाव कुनै पनि छैन। मकर राशि ढुक्क निश्चिन्त रहनुहोला सज्जनवृन्द। र साथमा विशेष जुपिटर ग्रह देवगुरु बृहस्पति यानि देवताको गुरु जुन रहेका छन्, साक्षात बृहस्पतिको पनि कृपा आशीर्वाद मकर राशिका व्यक्तित्वहरूका लागि फेस रहनेछ यो 4-4.5 महिनाको अन्तरालमा सज्जनवृन्द। र जसमा विशेष गरिकन 3 गुणा रफ्तारले तपाईँको चाहिँ देवगुरु बृहस्पतिको गोचर चलिराखेको अवस्था छ, जसमा मकर राशिका व्यक्तित्वहरू जति हुनुहुन्छ यानि क्याप्रिकन हुनेहरू, त मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर अत्यन्त उच्च सफलताको समय बन्दैछ। यहाँहरूका लागि वैदेशिक यात्रादेखि लिएर लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपदेखि लिएर अन्य कुराहरूमा विविध प्रकारका क्षेत्रहरूमा सफलता प्राप्ति हुनेछ। अब धेरै व्यक्तित्वहरू जो विदेशमा हुनुहुन्छ, लटरी लागेन, चिट्ठा लागेन, चिट्ठा परेन, पैसा त लाखौँ रुपियाँ खर्च गरिसक्नुभयो, पक्कै पनि हजारौँ रुपियाँ त पक्कै खर्च गरिसक्नुभयो, लाखौँ रुपियाँ खर्च गरिसक्नुभयो, तैपनि कोसिसमा हुनुहुन्छ। यहाँहरूले सवाको समयमा चिट्ठा लिनुहोला। यो लेखेर नोट गरेर राख्नुहोस् एउटा डायरीमा। सवाको समयमा चिट्ठा जहिले पनि सवाको समयमा लिनुहोला, तब मात्र सफलता मिल्नेछ, अन्यथा बेकार रहनेछ सज्जन। कोसिस नगर्दा पनि हुन्छ, धन मात्र खर्च हो। त यहाँनिर विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलता सँगसँगै यहाँहरूको धन लाभका स्थितिहरू रहनेछन्। भाग्यले पूर्णतया साथ दिनेछ। देवगुरु बृहस्पति अतिचारी स्थितिमा छन् अहिलेको परिस्थितिमा सज्जनवृन्द, जसमा फेरि अहिले मिथुन राशिमा गोचर चलिराखेको छ बृहस्पतिको, र साथमा तपाईँको चाहिँ फेरि कर्कटमा रहनेछन्, यानि फेरि रेट्रोग्रेड अवस्थामा रहनेछन् देवगुरु बृहस्पति, र साथमा फेरि तपाईँको चाहिँ मिथुनमा फेस गर्न सकिनेछ। विशेष गरिकन देवगुरु बृहस्पतिलाई शनि रेट्रोग्रेड अवस्थामा पनि छन्। 28 नोभेम्बरसम्मको जुन पिरियड रहेको छ, जहाँ जसको फल यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा नाम दाम सफलता प्राप्तिको योग यहाँनिर बनेको छ। र साथमा विशेष गरिकन राहु ग्रह जो स्याडो प्लानेट ग्रह जो मायावी अन्तरिक्षमा देखिन सक्छन्, एकदमै उछाल मार्ने ग्रह रहेको छ। नदेखिए पनि अदृश्यवान रहे पनि त्यसले आफ्नो चाल त कन्टिन्यू दिइराख्छ, जुन त्यो राहु सज्जनवृन्द कलियुगको खतरनाक राजा पनि किङको पदवी पनि दिन सकिन्छ। राहुलाई फास्ट ग्रह रहेको छ, जुन टेक्नोलोजीको विकास भइराखेको छ, जो साइन्टिस्टहरूले तपाईँको चाहिँ अनेकौँ प्रकारका विविध प्रकारको यो जति पनि संसारमा भौतिक जगतमा तपाईँको चाहिँ जति पनि डेभलप भएको देख्नुहुन्छ, यो पनि राहुको मायाभित्र जान्छ सज्जनवृन्द। र जसमा केतु ग्रह यानि माइन्डलेस प्लानेटको प्रभाव जहाँ तपाईँको चाहिँ अहिलेको परिस्थितिमा सिंह राशिमा गोचर भइराखेको अवस्था छ, र साथमा राहु कुम्भमा गोचर भइराखेको अवस्था छ, र जसमा तपाईँको चाहिँ सूर्यले झन्डै 4 पटकसम्म तपाईँको चाहिँ राशि परिवर्तन गर्नेछन्, आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। चन्द्रमाले 2.5 दिनमा तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गरिरहेको हुन्छ, र साथमा सूर्यग्रहण, चन्द्रग्रहण यो विश्वका पिरियडहरूमा तपाईँको चाहिँ फेस गर्न पाइनेछ, यानि चन्द्रग्रहण त भरपुर रूपमा फेस गर्न पाइनेछ, जसको प्रभावले कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुँदैछ। यानि मकर राशिका व्यक्तित्वहरूका लागि यो सबै ग्रहहरूको प्लानेटले व्यक्तिको जीवनमा अनेकौं प्रकारका घटना परिघटनाहरू बनिरहन्छ। आउनुहोस् के कस्तो रहेको छ मकर राशिका व्यक्तित्वहरूका लागि अबको पालोमा चर्चा गरौँ सज्जनवृन्द। सबैभन्दा पहिले यहाँहरू जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, जसको शनि शुभ कुण्डलीमा बनिराखेको छ, उहाँहरूको जीवनमा त मालामाल बनि नै रहेको छ, खुसियाली छाइराखेको छ। विगतलाई फेस गर्नु र अहिलेलाई फेस गर्नु यो 2082 चलेबाट कैयौँ क्षेत्रमा परिवर्तनका अवसरहरू, अवस्थाहरू पनि आएका छन्, सरकारी जागिरका अवस्थाहरू पनि आएका छन्।
जब जागिरमा जो व्यक्ति खटिनु भएको थियो उहाँहरूलाई प्राप्तिका सिचुएसनहरू पनि बनेका छन् सज्जनबिन है। र साथमा यहाँहरूलाई प्रुफका साथमा मैले देखाउन सक्छु, यानि प्रमाणका साथमा मकर राशिका व्यक्तित्वहरूको चिना कुण्डली सहित ती व्यक्तित्वहरूलाई सफलता पनि मिलेको छ जो व्यक्तित्वहरू जोड तोडले लागि परेका थिए, यानि आफ्नो सत्यतालाई बोध गरेर। र साथमा विशेष गरिकन यो 4 महिनाको पिरियड निकै महत्त्वपूर्ण बन्दैछ सज्जनबिन। मैले यहाँहरूलाई बताएँ ग्रह गोचरको स्थिति र साथमा धनलाभ आर्थिक स्थितिमा पक्कै पनि सुधार रहनेछ। धनलाभका स्थितिहरू बढ्नुका साथमा यहाँहरूको आर्थिक उन्नतिमा सुधार रहनेछ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दा या तपाईँको चाहिँ ग्रोसरी आइटम या तपाईँको चाहिँ लयर्स हुनुहुन्छ या अन्य क्षेत्रहरूमा या मेडिकल सेक्टरमा जो व्यक्तित्वहरू कार्य गरिराख्नु भएको छ या जो व्यक्तित्वहरू डाक्टर या तपाईँको चाहिँ मेडिसिन सेक्टरमा काम गरिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ अपर्च्युनिटी प्राप्ति रहनेछ। यानि पद प्रतिष्ठामा वृद्धिको अवस्थाहरू फेस गर्न पाउनुहुनेछ यस पिरियडमा। घुमेको भाग्य पनि तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ परिवर्तनशील स्थितिमा ग्रोथ गर्नेछ सज्जन। यहाँहरूको व्यापार व्यवसाय भौतिक संरचनादेखि लिएर यहाँहरूका लागि वाहन सुखको योग पनि बनेको छ। कैयौँ व्यक्तित्वहरूको जो व्यक्तित्वहरू लभ लाइफ जिराख्नु भएको छ उहाँहरूका लागि यहाँनिर लभ लाइफमा सीमित रहनेवाला छैन। यहाँनिर जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि वैवाहिक योग पनि बन्नेवाला छ, यानि म्यारिड लाइफ माङ्गलिक कार्यहरू पनि रहनेवाला छ सज्जनबिन। यो 4 महिनाको पिरियड महत्त्वपूर्ण भूमिका लिएर आएको छ र जसमा मकर राशिका व्यक्तित्वहरूका लागि धन आगमनका स्रोतहरूमा वृद्धि हुनुका साथसाथमा यहाँहरूको व्यापार व्यवसायमा स्तर उन्नति हुनुका साथसाथमा घर परिवार अन्य व्यक्तित्वहरूसँग तिक्तता रहेको सम्बन्धमा मिठासता कायम हुने सबैभन्दा प्रमुख रहनेछ सज्जनबिन। र जसमा यसले आफ्नो पर्सनालिटीदेखि लिएर अन्य करियर क्षेत्रमा पनि यसले प्रभाव पार्नुका साथसाथमा नयाँ सफलता र शुभ अवसरहरू यहाँहरूका लागि जुट्नुका साथसाथमा कैयौँ क्षेत्रमा सरकारी तवरका काम कारोबारहरू पनि यहाँहरूको रोकिएका पेन्डिङमा रहेका कामहरू जो विगतदेखि नै बन्न सकेका थिएनन्, अब आश मारिसक्नु भएको थियो, हो अब त बन्दैन कार्य भनेर आश मारिसकेको कार्यमा पनि यहाँहरूको सफलता प्राप्ति हुने सुनिश्चितता देखिन्छ सज्जनबिन मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन शनि ग्रह राशिको स्वामी रहेको छ, उसै पनि तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरूको राशिको स्वामी ग्रह शनि, यसलाई स्ट्रङ बनाउनुहोस्, यसलाई पावरफुल बनाउनुहोस् सज्जनबिन, यानि वेल पावरमा ल्याएर आउनुहोस्, यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ शनिले नै। र साथमा यहाँहरूको मार्गी स्थिति चलिराखेको अवस्थामा चल्नेछन् अब शनि केही समयपछि सज्जनबिन। अहिले त यानि रेट्रोग्रेड अवस्था वक्री अवस्थामा शनि छन् आफैमा, र साथमा गुरुको दृष्टि, गुरुको कृपा यानि देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभावले पनि यहाँहरूका कैयौँ क्षेत्रमा सफलता र साथमा सूर्य र मङ्गल एकदम तपाईँको चाहिँ मङ्गल सूर्य र मङ्गल ग्रहको बलले यहाँहरूको आत्मबल, कन्फिडेन्स पावर या राजनैतिक क्षेत्र या तपाईँको चाहिँ सरकारी प्रशासनिक क्षेत्रका काम कारोबारहरू, प्रशासनिक क्षेत्रका काम कारोबारहरूमा तगडाका साथमा कार्यहरू सफलता प्राप्ति गर्न सक्ने क्षमता, विजयताको समय बनेको छ। भाग्य उदय र धन वृद्धि सफलताका साथमा यहाँहरूको जीवनमा नयाँ उमङ्ग छाउने समय पक्का छ सज्जनबिन। यो 4 महिनाको पिरियड निकै महत्त्वपूर्ण रहनेवाला छ। यसलाई भरपूर रूपमा सदुपयोग गर्नुहोला। अब सदुपयोग गर्ने कि यसलाई तपाईँको चाहिँ राइट वेमा लिने कि रङ वेमा लिने हजुरहरूको हातमा छ सज्जनबिन। भाग्यमा छ भन्दैमा ढोकामा दुध अडिन्न, तर भाग्यमा भएको चिजलाई पनि यदि हामीले सदुपयोग गर्न सकेका खण्डमा मात्रै त्यो चिज टिक्ने गर्दछ। यानि सत्मार्ग, सही डिसिजन, सही समयको सदुपयोग गर्न सकेका खण्डमा पक्कै पनि शुभदायक परिणामहरू हाम्रो जीवनमा रहनेछ। त मकर राशि यहाँनिर तपाईँको चाहिँ शनिको प्रभावले कैयौँ शुभ अवसरहरू यहाँहरूका लागि ल्याउनेछ। पहिलो भनेको जब, दोस्रो भनेको यहाँहरूको तपाईँको चाहिँ इम्युनिटी पावर, यानि तपाईँको चाहिँ इम्युनिटी पावर, स्वास्थ्यमा गडबडीका स्थितिहरू सिचुएसन भइराखेको थियो भनेपछि त्यसमा हल रहनेछ, यानि शुभता, स्वास्थ्य दीर्घायु रहनेछ सज्जनबिन। र स्वास्थ्यमा आएका उतार चढावहरू हटेर जानेछन्। हेल्थ is wealth, यानि संसारमा जे जति छ सज्जनबिन, जब स्वास्थ्यले साथ दिन्छ मनुष्यका लागि, स्वास्थ्यले जबसम्म साथ दिन्छ तबसम्म व्यक्तिको जीवनमा धन, मान, यश, कृति, वैभव, सारा लक्ष्मीहरू तपाईँको चाहिँ अगाडि हुन्छन्। यदि स्वास्थ्य छैन सारा चिज निस्तेज, केही कामको छैन सज्जनबिन। त स्वास्थ्यलाई दैनिक रूपमा ध्यान योगा मेडिटेसनमा पनि फोकस गर्नुहोला, दैनिक रूपमा गायत्री मन्त्रको जप गर्नुहोला र साथमा विशेष गरिकन सूर्य आराधना नछोड्नुहोला, सूर्य भगवानलाई जल अर्पण गर्नुहोला, भाग्यमा पुनर्जागृत रहनेछ। हामीले भन्छौँ कि हाम्रो भाग्य चम्किन्छ चम्किन्छ भन्यो, लास्टमा गएर हिरोदेखि जिरोको अवस्थामा झरिसकेको राशि हो मकर राशि। यो कुरा एकदमै फेस गर्नुहोला। हिरोमा पुगिसकेको राशि जिरोमा गएको छ 81 सज्जन। यहाँनिर अत्यन्त फेस गर्नुपर्ने कुरा यो छ। अब पुनः डाइरेक्ट हिरोमा जाँदैछ, यानि सफलता प्राप्ति गर्दैछ, ग्रोथ हुँदैछ। व्यापार व्यवसाय बिजनेस प्रपर्टी क्षेत्र रियल इस्टेटदेखि लिएर सर्टेन मार्केटदेखि लिएर यहाँहरूको सेयर मार्केटमा जो व्यक्तिहरूले दबदबा बढाइराख्नु भएको छ, उहाँहरूका लागि पनि नयाँ अवसरहरू प्राप्ति हुने देखिन्छ। सेयर मार्केटदेखि लिएर अन्य रियल इस्टेटसँग जोडिएका काम कारोबार, डिजिटल मार्केटमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ या युट्युब प्लेटफर्ममा तपाईँको चाहिँ कार्य गरिराख्नुभएका व्यक्तित्वहरू र साथमा विशेष गरिकन दैनिक रूपमा आफ्नो व्यापार व्यवसाय गरेर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि शुभ रहनुका साथमा स्टुडेन्ट वर्गहरूका लागि पनि कयौँ स्टुडेन्ट वर्गहरूका लागि हायर एजुकेसनका लागि तपाईँको चाहिँ एकदमै शुभ रहनेछ। यानि वैदेशिक विदेशमा गएर जो व्यक्तित्वहरू पढ्नका लागि या लेखपढका लागि या स्टुडेन्ट भिसामा कुनै व्यक्तित्वहरू जाँदै हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेवाला छ। कैयौँ क्षेत्रमा तपाईँको चाहिँ शुभ रहनुका साथमा भाग्यले पूर्णतया साथ प्रमोट रहनेछ सज्जनबिन। र साथमा विशेष गरिकन माङ्गलिक योगको प्रभाव मैले भनिसकेँ, यानि 4 महिनाको पिरियड एकदमै महत्त्वपूर्ण रहनेवाला छ। यहाँहरूको रिलेसनसिपमा जो व्यक्तित्वहरू बसिराख्नु भएको छ केही तिक्तताहरू आउन सक्छन् सम्बन्धमा, सानो सानो कुरामा आर्ग्युमेन्ट छ भनेपछि हटाइदिनु होला, धेरै रिसाउने बानीलाई छोडिदिनु होला सज्जनबिन। र साथमा निकै जिम्मेवारी हुने गर्दछन् मकर राशिका व्यक्तित्वहरू, यानि क्याप्रिकन साइनका व्यक्तित्वहरू जति पनि हुने गर्दछन् निकै जिम्मेवार हुने गर्दछन्। यहाँहरूलाई जिम्मेवारीले पनि धेरै सताएको छ सज्जनबिन, यानि कैयौँ क्षेत्रमा जिम्मेवारीले गर्दाखेरि पनि पछि हट्नुपर्ने स्थिति बनेको छ। यहाँनिर विगत अवस्थालाई फेस गर्दाखेरि ऋण, रोग, शत्रु, गुप्त शत्रुहरूको भय या आफ्नै पारिवारिक व्यक्तित्वहरू बिचमा कलहका स्थितिहरू या जग्गा जमिन या तपाईँको चाहिँ कुनै पनि विशेष गरिकन भनेको कुनै पनि यहाँनिर पैतृक सम्पत्तिहरूमा पनि बाधा उतार चढावका स्थितिहरू फेस गर्नुभएको अवस्था छ। मकर राशिका व्यक्तित्वहरूका लागि अबको समय निकै परिवर्तनशील स्थिति रहनुका साथमा यहाँहरूको भाग्य लिएर आएको छ सज्जनबिन। यो समयलाई भरपूर रूपमा सदुपयोग गर्ने कोसिस गर्नुहोला। यहाँहरू जति पनि मकर राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ र साथमा विशेष गरिकन अब लाभकारक पनि हुँदैछ मकर राशिका व्यक्तित्वहरूका लागि। नयाँ व्यक्तित्वहरूसँगको हिमचिमको अवस्था रहनेछ, यानि जनसम्पर्कमा वृद्धिको अवस्था रहनेछ। यहाँहरूको कम्युनिकेसन सिस्टम तपाईँको चाहिँ वृद्धिको अवस्थाहरू रहनुका साथमा कैयौँ अवसर अपर्च्युनिटीहरू प्राप्ति गर्न सक्नेछन्। मङ्गलले साहस बढाउनेछ भनेपछि यहाँहरूका लागि आत्मविश्वास दरिलो भएर जानेछ, यानि बलियो हुनेछ, मजबुत रहनेछ। चन्द्रमाको प्रभाव, चन्द्र र सूर्य शुक्रको प्रभावले विशेष गरिकन पारिवारिक मेलमिलापदेखि लिएर आर्थिक पाटोमा तपाईँको चाहिँ ह्यान्डलिङ गर्नुका साथसाथमा यहाँहरूको स्थायित्व एकदम शुभ रहनेछ। र साथमा धनलाभका स्थितिहरू, आर्थिक स्थितिमा सुधार मैले अघि पनि भने, पुरानो ऋण या तपाईँको चाहिँ कसैलाई कर्जा दिनुभएको थियो, ऋण दिनुभएको थियो, धन फसेको अवस्था थियो, धन उठ्न सकेको थिएन भनेपछि कोसिस गर्नुहोला। यो पिरियड यहाँहरूको गोल्डेन चान्स लिएर आएको छ सज्जनबिन। यहाँहरूको भाग्यमा पुनः तपाईँको चाहिँ त्यो धन फिर्ता हुने योग बनिराखेको छ। यहाँहरूले कोसिस गर्नुहोला भरपूर रूपमा, आजैबाट कोसिस थाल्नुहोस्, यहाँहरूको शुभ रहनेछ। व्यापार व्यवसाय घर जग्गा सम्बन्धीका काम कारोबार रुकावटमा थिए भनेपछि यहाँहरूको लगानी या त चाहिँ इन्भेस्ट तपाईँको चाहिँ खेर गइराखेको अवस्था थियो भनेपछि अब पुनः तपाईँको चाहिँ शुभदायक अवस्थामा रहनुका साथमा व्यापार व्यवसाय अन्य रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा ब्यालेन्स रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खोल्नुका साथमा साइड बिजनेसमा पनि यहाँहरूको शुभ रहनेछ। र साथमा भाग्योदय ग्रह शुभ भएका कारणले गर्दाखेरि परीक्षा, प्रतियोगिता, पढाइ, चुनाव अन्य कुराहरूमा प्रतिस्पर्धामा गए पनि यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि यो वर्ष एकदमै तपाईँको चाहिँ बेजोड तरिकाले बलियो रहेको छ, मजबुत रहेको छ, भाग्यवान बनाएको छ, सज्जनविद विजेता बनाउनेछ। र साथमा विशेष गरिकन यहाँहरूका लागि जब जागिर गर्ने व्यक्तित्वहरू वर्किङ प्लेसमा आएका सानातिना घटना परिघटना जसको कारणले गर्दाखेरि राम्रो गर्दा गर्दै पनि नराम्रो हुने जुन बनिराखेको थियो, मकर राशिका व्यक्तित्वहरूले जुन फेस गरिराख्नु भएको कुरा हो यो। र अब शुभ रहने देखिन्छ। बोससँगको सम्बन्धमा सुधार रहनेछ। यहाँहरूको स्यालेरी रोकिएको थियो या प्राप्ति हुन सकेको थिएन भने स्यालेरी प्राप्तिका युगहरू पनि बन्नेछन्। र धनमान यश कृति वैभवदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ सोसल वर्कमा वृद्धिका अवस्थाहरू रहनुका साथसाथमा या सामाजिक उत्तरदायित्व, सामाजिक प्रतिष्ठाका कुराहरूमा पनि शुभ रहनेछ। र साथमा दाम्पत्य जीवन, लभ लाइफ यानि तपाईँको चाहिँ लभ लाइफ, म्यारिड लाइफदेखि लिएर रिलेसनसिप यी कुराहरूमा पनि अत्यन्त सुधार बढ्ने देखिन्छ। दाम्पत्य जीवनमा विश्वास बढ्ने देखिन्छ। एकअर्का बिचमा माया, प्रेम, स्नेह, एकअर्का बिचमा सपोर्टेड बन्ने छन् सज्जनबिन। र साथमा अविवाहित जो व्यक्तित्वहरू हुनुहुन्छ, अनम्यारिड जो हुनुहुन्छ, उहाँहरूका लागि विवाहको भरपुर योग बन्नेछ सज्जनबिन, जसमा यहाँहरूको शुभ रहनुका साथमा पुरानो रोकिएका अधुरा कार्यहरू जुन थिए, वर्षौंदेखि जुन यादगार रहिराखेका थिए या बन्न सकेका थिएन, जसले तपाईँलाई एकदमै रातिमा निद्रा नलाग्ने अन्य कुराहरूमा समस्या बनाइराखेको थियो, यी कार्यहरू पनि सक्सेस रहनेछ। नआत्तिनु होला, नहडबडाउनु होला। कुनै पनि लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने पुरानो डाटा कलेक्सन या तपाईँको चाहिँ आफ्नो जुन ठाउँमा नलेज छ त्यो ठाउँमा हजुरहरूले लगानी इन्भेस्ट गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। क्याप्रिकन साइनवाला व्यक्तित्वहरूका लागि समाजमा मान प्रतिष्ठा उत्तरदायित्वमा अत्यन्त शुभ रहनुका साथमा लिडरसिपतामा जेन्टलता रहनेछ सज्जनबिन। लगानी या नयाँ योजना अप्रत्याशित रूपमा तपाईँको चाहिँ सफलता धन आगमनका स्रोतमा वृद्धि रहनुका साथसाथमा विशेष गरिकन कुनै पनि निर्णय लिनुभन्दा पहिले आफूभन्दा विज्ञजनहरूको सरसल्लाह लिएर अगाडि बढ्दा अत्यन्त उत्तम हुने देखिन्छ र साथमा समाजमा ठुलो अवसर, नाम दाम, लाभ प्राप्ति हुनुका साथसाथमा यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। धन आगमनका स्रोतमा वृद्धि सँगसँगै यहाँहरूको भाग्य र करियरमा अत्यन्त शुभदायक स्थितिहरू देखा पर्नुका साथसाथमा आगामी 4 महिना जुन रहेको छ सज्जनबिन, अहिलेको प्रेजेन्ट समयबाट यहाँहरूका लागि शुभदायक सुनौलो अवसर लिएर आएको छ। भाग्यमा कहीँ सफलताहरू यहाँहरूका लागि बन्नुका साथमा धन, भाग्य र विदेश सफलता यहाँहरूका लागि वैदेशिक यात्राका काम कारोबार कैयौँ व्यक्तित्वहरूको यहाँनिर रोकिएको छ। मकर राशिका व्यक्तित्वहरू बन्न सकेको छैन काम। अहिलेको प्रेजेन्ट समयमा यहाँहरूका लागि काम बन्न नसक्नाले मन एकदमै अस्थिर रहेको छ। धन प्राप्तिका लागि तपाईँ कैयौँ प्रयत्न गर्दा पनि धन प्राप्तिको स्थितिहरू बन्न सकेको छैन। ऋण, रोग, शत्रु, मुद्दा मामिला कैयौँ व्यक्तित्वहरूले फेस गरिराखेको अवस्था चलिराखेको छ। जसलाई राम्रो गर्यो त्यही व्यक्तिले गद्दार, धोका, त्यही व्यक्तिले मुन्टो बटार दिने काम गरेको छ सज्जनबिन। यहाँनिर आफ्नै व्यक्तित्वबाट धोका, गद्दारीका स्थितिहरू यहाँहरूले फेस गरिराखेको अवस्था छ। कतिजनालाई यस्तो अवस्था भएको छ, कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। यहाँहरूको पनि चिना कुण्डली हेर्नु छ या दाम्पत्य जीवनमा समस्या आइराखेको छ, लभ लाइफमा समस्या आइराखेको छ, रिलेसनसिपमा या पार्टनरसिपमा गरिएका कर्महरू के कस्तो रहला भन्ने जिज्ञासा हुनुहुन्छ या इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै पनि विशेषज्ञ ज्योतिषको सल्लाह परामर्श सँगै अगाडि बढ्न चाहनुहुन्छ भने 9846647395 मा यहाँहरूको चिना कुण्डली हेर्नका लागि अपोइन्टमेन्ट दर्ता गर्न पनि सक्नुहुन्छ। यहाँहरूले देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट अनलाइन पूजा या तपाईँको चाहिँ अनलाइन विधि विधान उपायहरू या काल सर्पजनित दोषको निवारण गर्नु छ या माङ्गलिक दोष हटाउनु छ या तपाईँको चाहिँ कुनै पनि पूजा पाठ गर्नु छ भने भगवान साम्ब सदाशिवजीको सम्मुख अगाडि बसेर यानि तपाईँले पूजा पाठ गर्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्भव छैन भनेपछि यहाँहरूले तपाईँको चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ आफ्नो समय सिचुएसनलाई मिलाएर। र यहाँनिर विशेष मकर राशिका व्यक्तित्वहरूको कहीँ क्षेत्रमा सफलता प्राप्ति हुनुका साथसाथमा अत्यन्त भाग्यमा उकालो लाग्ने बेला रहेको छ। यस समयमा यहाँहरूले गर्नुपर्ने उपाय पनि मैले बताउने छु। जसको काममा ढिला सुस्ती भइराखेको छ, विदेशको कार्यमा एकदमै रुकावट जसको आएको छ, कोही स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ होला, कोही वर्किङ भिसामा जाँदै हुनुहुन्छ, तर रोकिएको छ धेरै व्यक्तित्वहरूको मकर राशिको अहिलेको समयमा सज्जनबिन। यो ग्रह गोचरको स्थिति नै त्यस्तै छ, अत्यन्त सावधान रहेर चल्नुपर्नेछ। अहिले फेरि यो प्रेजेन्ट समयमा शनिको विस्फोटक योग पनि बनेको छ सज्जनबिन, जसमा षडाष्टक योग पनि बनिराखेको छ। सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर जहाँ मकर राशि यहाँनिर तपाईँको चाहिँ सिंह राशिमा गोचर गर्दैछन् स्वगृही भएर, जसको प्रभाव पनि मकर राशिका व्यक्तित्वहरूका लागि केही पर्दैछ सज्जनबिन। अत्यन्त सावधान सजग रहेर अगाडि बढ्नुहोला र साथमा विशेष गरिकन जुन इल्युजन भ्रम बनिराखेको छ यसलाई हटाइदिनु होला र साथमा कार्य सफलता हुन्छ। सकारात्मक भाव, सकारात्मक सोच, सकारात्मक विचारका साथमा अगाडि बढ्नुहोला। मकर राशिका व्यक्तित्वहरू शनिबारको दिनमा, हर सटरडेका दिनमा यहाँहरूले शनिलाई प्रसन्न तुल्याउने कोसिस अवश्यमेव गर्नुहोला। त्यसको लागि भनेको हजुरले नुहाई धुवाई स्नान केही छैन, ठुलो खर्च पनि केही छैन, यहाँहरूले आफैले विधि गर्न सक्नुहुन्छ। बिहानको समयमा जसको शनि खराबको स्थिति चलिराखेको छ, जसको प्रभावले फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा हानि नोक्सानीहरू फेस गरिराख्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूले विशेष गरी काममा ढिला सुस्तीको अवस्था अवश्य पनि बनेको छ अहिलेको पिरियडमा सज्जनबिन। सावधान रहनुपर्ने कुरा पनि मैले यहाँहरूलाई बताइसकेको छु। र साथमा विशेष गरिकन भनेको सटरडेका दिनमा बिहानै उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, निधारमा कुमकुमको टीका लगाउनुहोस्, यानि चन्दन तिलक धारण गर्नुहोस्, शुद्ध वस्त्र चाहे पुरानै होस् सज्जनबिन, केही फरक पर्दैन। हजुरको भक्ति, हजुरको भाव ग्रहले पनि हेर्ने हो र देवताले पनि हेर्ने हो। ग्रहले पनि हजुरको कर्मको फल दिने हो, देवताले पनि हजुरको कर्मको फल दिने हो। त्यो भएका कारणले गर्दाखेरि अत्यन्त पवित्र रहेर यहाँहरूले अल्छी नगरिकन नुहाई धुवाई स्नान पवित्र रहेर प्रत्येक दिन बिहान सकिन्छ शनिबारको दिनमा बिहानै कसैसँग नबोलेर पिपलको वृक्षमा जानुहोला, जहाँ घर नजिक या तपाईँ चाहिँ मठ मन्दिरमा या शिवालय क्षेत्रमा या नदी ताल तलैया छेउमा पक्कै पनि तपाईँको चाहिँ पिपलको वृक्ष होला, त्यहाँ गएर अत्यन्त पवित्र पावन तरिकाले जल अर्पण गरिदिनु होला। दुधमा तिल मिसाएर यहाँहरूले अर्पण गरिदिनु होला, जलको धारा लगाउनु होला र साथमा तपाईँको चाहिँ अर्घ अर्पण गरिदिनु होला, एउटा दीपक जलाउनु होला, सकिन्छ चौमुखे दीपक जलाउनु होला, अत्यन्त शुभ रहनेछ। यहाँहरूको काम बन्न सकेको छैन भने त्यसपछिबाट एउटा कागती लिनु होला। जसको विदेशको भिजा अप्लाई गर्दा पनि रिजेक्टको अवस्था बनेको छ, जो विदेशमा हुनुहुन्छ तर काम सफल भएको छैन, जागिर गरिरहनु भएको छ, स्यालेरी प्राप्ति गर्न सक्नुभएको छैन, जागिर गरिराख्नु भएको छ कुनै कम्पनीमा, या तपाईँको चाहिँ त्यहाँ हजुरलाई बार बार टर्चर या तपाईँको चाहिँ तनावको अवस्थाहरू या मेन्टल्ली प्रब्लम तपाईँको चाहिँ बनिरहन्छ या तपाईँको त्यस्तो सिचुएसनहरू क्रिएट भइरहन्छ भनेपछि यहाँहरूले त्यो कागतीको दानालाई एन्टिलक गर्नुहोला, यानि 7चोटि दायाँबाट 7चोटि बायाँबाट घुमाएर पिपलको वृक्षको बायाँपट्टि छोडिदिनु होला। त्यो कागतीलाई सिँगै कागती कुनै केही नगर्नु होला। त्यसमा रातो रङ, पहेँलो रङ, सेतो रङ, कालो रङ, रङ कुनै पनि नलगाउनु होला। सिर्फ हजुरको शिरमा 7चोटि दायाँबाट राइट साइड 7चोटि लेफ्ट घुमाएर यहाँहरूले ग्रह विघ्न बाधा सबै जे बनिराखेको छ हैन, त्यो सबै हटेर जाओस् भन्नका लागि या कुनै रहस्यमय ग्रह जब व्यक्तिको कुण्डलीमा चल्ने गर्दछ, राहु, केतु, शनि यी रहस्यमय ग्रहको प्रभावले या चन्द्रमाको दोषको प्रभावले अनेकौं प्रकारका दोषहरू निम्तिन्छन् सज्जनवृन्द, जसमा नेगेटिभिटी भाइब्रेसन उत्पन्न हुन्छ, शरीरमा कष्टप्रदायक हुन्छ र साथमा शरीरमा झमझमाहट या चिटचिटापन जस्तो बनिरहन्छ, काममा ढिलासुस्ती, विघ्न बाधा, आज हुने भनेको काम महिनौ दिनपछि, 6 महिनापछि, वर्ष दिनपछि बनिन्छ, ढिला एकदमै लेटको अवस्था जसले फेस गरिराख्नु भएको छ, ऋण रोग शत्रु बाधाको अवस्था जसलाई बनिराखेको छ, उहाँहरूले जरुर गर्नुहोला। यति गरेपछि हजुरको कार्य सिद्ध रहनेछ। मन्त्र जप गर्नुहोला, ओम सम शनिश्चराय नमः, यो महामन्त्रको जप पनि गर्नुहोला। यहाँहरूले शुभ रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला।